नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा आज च्याप्टर 10 को भाग 1 मा छौँ। आजको पाठको शीर्षक छ मुलगन खुइप, सामान खरिद अनि मुइन फान्मेजम, विक्रेता बिनाको पसल। मुइनको नेगेटिभ हो युइन। युइन भनेको विक्रेता भएको पसल अथवा बेच्ने मान्छे भएको र नभएको। आज साउन महिनाको 1 गते। आजको ग्रामर छ, ग्रामर सामान्य पढ्यौँ। भिएसटीमा नेयो। हामी नेयोलाई एक्जेटिभ एक्सन दुवैमा प्रयोग गर्न सक्छौँ। विशेष गरेर एक्जेटिभ भममा प्रयोग हुँदाखेरि पो रहेछ त अथवा रहेछ त, हाम्रो थेगोको रूपमा त, यो विशेष किसिम कुनै कुरा आँखाले देखेर अनुभूति गर्दा, आश्चर्यबोधक प्रकट गर्दा, कुनै कुराहरूको अनुभव गर्दा, कुनै कुराहरूको प्रशंसा गर्दा प्रयोग गर्ने गरिन्छ। जस्तै गर्मी हुनु गर्मी पो रहेछ त, अग्लो हुनु अग्लो हुनु हुँदो रहेछ त, टाढा हुनु टाढा पो रहेछ त। यो तरिकाले हामी प्रयोग गर्न सक्छौँ। जस्तै फिस्सादा भनेको एक्जेटिभ भर्ब हो। फिस्सादा भनेको महँगो हुनु। कुनै कुरा पसलमा गयो अनि सामानको मूल्य हेऱ्यो, वा महँगो पो रहेछ त। उसले के हो, आँखाले देख्यो अनि आफ्नो अनुभव प्रकट गर्यो। जस्तै फिस्साने हो। उदाहरणको लागि सुबागी अम्छङ फिसाने हो, खरबुजा त ज्यादै महँगो पो रहेछ त। यसरी प्रयोग गर्न सकिन्छ। नम्बर 2, हामीले यसलाई एक्सन भर्बमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै मक्ता भनेको एक्सन भर्ब। एक्सन भर्बमा प्रयोग गर्दाखेरि यसले दिने अर्थ भनेको यो त, पो भयो त भन्ने अर्थ दिन्छ। जस्तै मग्ने हो, खानु हुँदो रहेछ त, फिगा हुने हो, पानी पो आयो त। यसरी हामीले प्रयोग गर्छौँ। जस्तै कुनै व्यक्तिले कुनै कुरा खाइरहेको हामीले देख्यौँ, त्यतिखेर भन्छौँ वाह मजाले खानु हुँदो रहेछ त। उदाहरणको लागि छाल मग्ने हो, मजाले खानु हुँदो रहेछ त। सोखोगिदो मग्ने हो, गोरुको मासु पनि खानु हुँदो रहेछ त। यसरी हामी प्रयोग गर्न सक्छौँ। हाम्रो दोस्रो ग्रामर छ भिएसटीमा आ, राम्रो सुन्नुहोला, आ अ हे, जुसेलाई छोडिदिनुहोस्। आ अ हे मात्रै कुनै पनि भिएसटीमा जोडिदियो भने यसले प्रेजेन्ट टेन्सको ठाडो अर्थ दिन्छ। अहिले तलतिर बुझ्नुहुन्छ। आ अ हे तपाईँले ग्रामरमा पढ्नु भएको छ नि, यो ठाडो भाषा बनाउँदाखेरि, प्रेजेन्ट टेन्सको ठाडो भाषा बनाउँदाखेरि प्रयोग गर्ने प्रत्ययहरू हुन्। यसले दिने अर्थ छु, छौँ, छिन। उदाहरणको लागि जस्तै तलतिर हेरौँ, मान्दुल्दा भनेको बनाउनु, बान्दुर, उमा इन्डिङ भएकोले हामीले अ जोड्यौँ, मान्दुर के भयो त, बनाउँछु। नेगा मान्दुर म बनाउँछु, उरिगा मान्दुर हामी बनाउँछौँ, इबुनी मान्दुर यो मान्छेले बनाउँछ, राजुगा मान्दुर राजुले बनाउँछ। अब त्यो कुरा त्यसलाई एकछिन तलतिरै छोडेर मासतिर जाउँ। अब हामी यसलाई यसरी प्रयोग गर्छौँ, आ जुसेयो, अ जुसेयो, हे जुसेयो। यसको अर्थ यसरी जोडेर बोल्दाखेरि के आउँछ भन्दाखेरि इ रि नि दिनुहोस्। त्यो भनेको के हो? इ रि नि दिनुहोस्। जस्तै आइदिनुहोस्, भनिदिनुहोस्, गरिदिनुहोस्, सुनाइदिनुहोस्, बनाइदिनुहोस् आदि अर्थ दिन्छ। अब पछाडि जुसिकेसयो छ, आ जुसिकेसयो, अजुसिकेसयो, हे जुसिकेसयो, इरिनी दिनुहुन्छ कि भनेर यो नम्र तरिकाले बनाइएको क्वेसन हो। जस्तै अब तलतिर हेरौँ, मान्दुल्दा बनाउनु 만들어 बनाउँछु, 만들어 주세요 बनाइदिनुहोस्। 많이 만들어 주세요 धेरै बनाइदिनुहोस्। 더 만들어 주시겠어요? अझ बनाइदिन सक्नुहुन्छ कि, अथवा अझ बनाइदिनुहुन्छ कि? यो तरिकाले हामी यी ग्रामरहरू प्रयोग गर्छौँ जुन क्लासमा डिटेल तरिकाले बुझ्नुहुन्छ। अब आजको यो पाठमा के छ भने पहिला हामी प्यासेज पढौँ है। आज सर्टकटमा आफ्नै तरिकाले पढौँ। तल दिएको कुरा पढेर मिल्ने कुरा छान्नुहोस्। जस्तै मुइन फानमेजम एउटा पसल हुन्छ, जुन पसलमा चाहिँ एउटा विक्रेता भएको पसल हुन्छ, त्यसलाई युइन फानमेजम भनिन्छ। अहिलेको समयमा आएर, आधुनिक समयमा आएर कोरियामा अथवा विश्वका धनी राष्ट्रहरूमा विभिन्न किसिमका सेन्सर, विभिन्न किसिमका अटो क्यामेराहरू जडान गरेर बिना विक्रेताका पसलहरू खोलिएका छन्। त्यसलाई हामी मुइन फानमेजम भनेर भन्ने गर्छौँ। अब मुइन फानमेजमको विशेषता र ग्राहकले एउटा सामान कसरी खरिद गर्न सक्छ भन्ने विषयमा यो पाठले दिने शिक्षा हो। तपाईले प्यासेजमा राम्रोसँग पढ्नुहोला। जस्तै मैले सर्टकटमा अर्कै तरिकाले बनाएको छु। मुइन फानमेजमुन 점원이 없이 자동화 시스템으로 운영되는 가게입니다. 무인 판매점 भनेको के हो भनेर भन्नाले 점원이 없이 भनेको विक्रेता बिनाको, 자동화 시스템으로 भनेको एउटा अटोमेटिक सिस्टमद्वारा 운영되는 सञ्चालन गरिने 가게입니다. एउटा पसल हो जहाँ विक्रेताहरू बस्दैनन्। अनि खोगेगी भनेको ग्राहकले 직접 स्वयं आफै 상품을 고르고 सामान छान्ने अनि 카드나 스마트폰으로 भनेको कार्ड अथवा स्मार्टफोन मार्फत 결제합니다 भनेको भुक्तानी गर्ने गर्छन्। यो भुक्तानी सिस्टम पनि यसरी राखिदिएको छ। अनि स्वयं ग्राहकले सामान पनि के हो त छान्ने गर्छन्। अनि 결제가 끝나면 भुक्तानी पुरा भएपछि 상품을 바로 가져갈 수 있습니다 भनेको सामान चाहिँ लिएर जान सकिन्छ। अनि 일부 매장은 भनेको कुनै पसलहरूमा चाहिँ क्युआर 코드나 भनेको क्युआर कोड अथवा सेन्सर 기술을 이용하기도 합니다 भनेको एउटा सेन्सरका प्रविधिहरू पनि के हो त प्रयोग गर्ने गरिन्छ। मुइन फानमेजमुन भनेको यो बिना विक्रेता बिनाको यो पसल चाहिँ 24시간 이용할 수 있어 भनेको 24 घण्टा प्रयोग गर्न सकिने भएकोले 편리합니다 भनेको सहज हुन्छ। अब मुइन फानमेजम भनेको के हो भनेदेखि जहाँ विक्रेता हुँदैनन्, यो चाहिँ विशेष किसिमको अटोमेटिक सिस्टमद्वारा यसलाई सञ्चालन गरिएको हुन्छ। ग्राहकले चाहिँ सामान आफै रोज्छन् अनि के हो त कार्ड र स्मार्टफोनद्वारा भुक्तानी गर्ने गर्छन्। अनि सामानको पैसा तिरेपछि सामान लान सकिन्छ। अनि कुनै मेजाङहरू चाहिँ क्युआर कोड अथवा सेन्सर मार्फत सञ्चालन गरिएको पनि हुन्छ। र मुइन फानमेजम चाहिँ 24 घण्टा सञ्चालनमा आउने भएकोले गर्दा ग्राहकहरूको लागि एकदमै सहज र सजिलो छ भन्ने कुरा यसले दिने शिक्षा हो। बुझ्नुभयो नि? हो भने अब हामी यसको अप्सन पढौँ। मुइन फानमेजमुन 직원이 있는 가게입니다. मुइन फानमेजम भनेको चाहिँ विक्रेता भएको पसल हो होइन। मुइन फानमेजमुन 24시간 이용할 수 없습니다. 무인 판매점 चाहिँ 24 घण्टा प्रयोग गर्न सकिँदैन होइन। 무인 판매점은 자동화 시스템으로 운영되는 가게입니다. 무인 판매점 चाहिँ एउटा अटोमेटिक सिस्टमद्वारा सञ्चालन गरिएको पसल हो। यस 무인 판매점은 물건을 무료로 가져갈 수 있습니다. 무인 판매점बाट चाहिँ सामान निशुल्क लान सकिन्छ हो र होइन? आन्सर कति हो 여러분? आन्सर हो 3। बुझ्नुभयो? यस। अब 관계 없는 것을 고르십시오. सम्बन्ध नभएको, हिजोसम्म हामीले सम्बन्ध भएको कुराहरू छान्नुहोस् भन्नु भनेर यहाँ के अरे मैले माथि पढाएको थिएँ। अब 관계 없는 भनेको चाहिँ सम्बन्ध नभएको कुराहरू छान्ने। जस्तै उदाहरणको लागि एकमा हेर्नु है, अब यहाँबाट धेरै कुरा अझ जानिन्छ।
सागवा स्याउ। सागवा भन्नु साथ के हो? खुवाइलो। यस भने जस्तै हेरौँ, सागवा स्याउ। 1 फल्दा, 2 सिङसिङहादा, 3 तादा, 4 ख्वाइल। तपाईँले बुझ्नुभयो नि अब त यहाँ तिनवटा कुरा मिल्छ, एउटा मिल्दैन। सागवा सिङसिङहादा स्याउ ताजा हुनु, सागवा तादा स्याउ टिप्नु, सागवा के हो? खुवाइलो। यो तिनवटा मिल्यो भने कुन मिलेन त? एन्सर कति हो? 1। फल्दा भनेको कमाउनु, यो मिल्दैन। 2। अब अलिकति छिटो बोले, खाब मूल्य, नेरिदा घट्नु, फिस्सादा महँगो हुनु, सादा सस्तो हुनु, 4 छाक्ता सानो हुनु। एन्सर कति भयो त? एन्सर हो 4, नमिल्ने। 3 सिम्बाल। सिम्बाल भनेको के अरे? जुत्ता। सिन्दा जुत्ता लगाउनु, सिम्बाल ख्यल्ले, जुत्ताको जोडीलाई ख्यल्ले भनिन्छ। 3 फत्ता फुकाउनु, नमिल्ने कुन हो? 4 इप्ता। इप्ता भनेको कपडा लगाउनुहुन्छ, सिम्बाल लगाउनु हुँदैन। कति भयो त? 4। मैले किन यसो गरेको भन्दाखेरि तपाईँले धेरै बुझ्नुहोस् भनेर, ख्वान्गे नुनमा आयो आउँछ, त्यसैले धेरै बुझ्नुहोस् भनेर यसरी गरेँ है। 4 सन्मुल उपहार। 1 सादा प्याकिङ गर्नु, थुरिदा टक्र्याउनु, फोजाङहादा प्याकिङ गर्नु, साल्दा बसोबास गर्नु। एन्सर कुन भयो त? 4। सन्मुल सादा प्याकिङ गर्नु, थुरिदा टक्र्याउनु हुन्छ नि हैन? ओके। 5 मुलगन सामान। मुलगन सादा के भयो? सामान सस्तो हुनु। मुलगन मुगप्ता सामान गह्रौँ हुनु। मुलगन फिस्सादा सामान महँगो हुनु। मुलगन इरनादा सामान उठ्नु। एन्सर कुन हो त? 4। नमिल्ने 4। 6 नाल्सी। नाल्सी। 1 화장하다 सफा हुनु, मुगप्ता गह्रौँ हुनु, छुप्ता जाडो हुनु, थप्ता गर्मी हुनु। कुन भयो त एन्सर? 2 मुगप्ता। नाल्सी मुगप्ता हुँदैन। 7 साङ्जा। साङ्जा भनेको बाक्स। खुदा ठुलो हुनु, मुगप्ता गह्रौँ हुनु, छाक्ता सानो हुनु, मासित्ता मिठो हुनु। साङ्जा मासित्ता हुन्छ? हुँदैन। एन्सर कति भयो? 4 हो। यसैले हिजोसम्म हामीले मेरो यो के त एउटा लजिक लागेको हो, हिजोसम्म ख्वान्गे नुन गत पढ्दै थियौँ भने आज ख्वान्गे अम्नुन गत पढ्यौँ। किन भन्दाखेरि धेरै कुराहरू जान्नुहोस् भनेर फेरि भन्दैछु। 8 फेक्वाजम। फेक्वाजम भनेको के हो? खागे हो, ठुल्ठुलो खागे होइन? ओके। 환전하다, 포장하다, 할인받다, 계산하다 कुन हो? 1। एन्सर हो 1। 환전하다 हुँदैन। 환전하다 भनेको त पैसा सटाइ हो नि। पैसा सटाइ भनेको मुद्रा सटाइ गर्नु हुँदैन। फोजाङहादा प्याकिङ गरिदिन्छ, हारिन फात्ता छुट पाइन्छ, खेसानहादा हिसाब गर्छ। 9 छाङमुन झ्याल। 1 फुल्दा, 2 ताक्ता, यल्दा, थात्ता। कुन मिल्दैन? आन्सर हो 1 फुल्दा। छाङमुन फुल्दा हुँदैन, छाङमुन यल्दा। ताक्ता पुछ्नु, यल्दा खोल्नु, थात्ता बन्द गर्नु। 3 थाउम थानाए फान्देदेन गसुल खोलिसिप्सियो। तल दिएको शब्दको अपोजिट शब्द छान्नुहोस्। खाबाङी मुगप्ता। 1 खुदा ठुलो हुनु, छाक्ता सानो हुनु, खाब्यप्ता हलुका हुनु, चाल्ता छोटो हुनु। चाल्ता भने के अरे? छोटो हुनु। एन्सर कुन भयो त? एन्सर हो 3 खाब्यप्ता। अब यसलाई अघि पढेको ग्रामर पढौँ त। खुनेयो ठुलो रहेछ त, छाग्नेयो सानो रहेछ त, खाब्यम्नेयो हलुका रहेछ त भनेर यसरी पढ्छौँ। 2 खाग्यगी सादा भनेको मूल्य सस्तो हुनु, मान्था धेरै हुनु, फिस्सादा महँगो हुनु, चोत्था राम्रो हुनु, साङहादा कुइनो सर्नु। एन्सर कुन भयो? 2 फिस्सादा।